आफै पाल्नुहुन्छ?
25 बोरा त तपाईँको मकै खाइसक्यो यसले।
25 बोरा?
किसानलाई चाहिँ जिरो छ, दलालहरूले चाहिँ गम गम खाइरहेछ।
जिरो छ।
चारवटाको 85 नै बोला।
चारवटाको 85,000। एउटा यो चारवटा दमक पुग्ने भयो। अब ठुलो चाहिँ कति दाइ? 1300मा दिनुभएको? 1300। बुच्चा कि भुनी? बुच्चा है। यो चाहिँ कति? सेमन पात्तुके यो कति?
यो चाहिँ 1500मा दिनु लागि।
यसको 1500, यसको 1000 रुपियाँ गोटा।
1000मा त यहाँ सुँगुरको पाठा आइरहेछ त। 1500को भाले देख्नुहुन्छ भने तपाईँले यहाँनिर अघि 1000 रुपियाँमा पाठा लानु भयो।
हजारमै
हजारमै पाठा हो।
म झापादेखि आएको हो, तिम्रो लागि आएको होइन, मलाई कमाउन नलाँदा के हुन्छ?
यो चारवटा खसीलाई 90,000 पर्छ तपाईँहरूले।
यो पनि मेरै हो।
कति हो यसको?
यसको 35,000।
35,000।
लेछा नेची सुम्सी नासी नेची खिबोङ भनेपछि उतार
केन्द्र लच्छा मेतबिरे 1500 तेर्ने तेर्बा मेतेरुम्बा।
यहाँबाट कुन कुन ठाउँ जान्छ बाख्राहरू?
अब दमक जान्छ, मधुमल्ला जान्छ।
मधुमल्ला 1700 पर्यो। 60 रुपियाँ प्लेटमा तपाईँले भेजमा 10वटा पाउन सक्नुहुन्छ। देख्नुहुन्छ मासुको जस्तै। फाक्स्या। फाक्स्या। ल यहाँ देख्नुहुन्छ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रवि कर्णको स्ट्याचु। रवि कर्ण चाहिँ पहिले खोटाङबाट आउनु भएको थियो यहाँनिर। थिनङ थुङ्नाबा। भेजिटेबल्सहरू पुरै प्रशस्तै मात्रामा। चाहिँ सेक्क पोल्न तपाईँहरूले देख्नुहुन्छ यहाँनिर रडको यो। हेलो साथीहरू, सेवारो नमस्कार, मर्निङ। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथी उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू हाट बजार घुम्ने क्रममा तपाईँहरू पाँचथर जिल्लामा रहेको पाँचथरकै दोस्रो ठुलो बजार रवि बजारको खसी बजार एक्सप्लोर गर्न आँटिरहेको छु भने साथीहरू यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे तपाईँहरू ठ्याक्कै दमकबाट ठ्याक्कै 50 किलोमिटरको दूरी पार गरेर सिधै आउन सक्नुहुन्छ भने र बाटो चाहिँ पुरै कच्ची रहेको छ भने साथीहरू त्यहाँबाट आउँदा अलिकति सर्टकट पर्छ भने तपाईँहरू यता भेडेटारबाट बुधबारे 6 नम्बर बुधबारे राँके जाने रोड पनि सिधै आउन सक्नुहुन्छ भने अहिले चाहिँ भने साथीहरू म यहाँको रवि बजारको खसी बजार जान आँटिरहेको छु भने अहिले चाहिँ म ठ्याक्कै रहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुद्ध चोक र बुद्ध चोकदेखि ठ्याक्कै तपाईँहरू माइम्बा जाने बाटो चाहिँ तपाईँहरू सिधै यो बाटो जानुभयो भने चाहिँ तपाईँहरू यहाँबाट यहाँको खसी बजार एक्सप्लोर गर्न सक्नुहुन्छ भने अहिले चाहिँ भने रवि बजारको खसी बजार र यहाँको अथेन्टिक फुडहरू खाएर एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु भने भिडियोलाई हेर्दै गर्नुला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। फाइनली देख्नुहुन्छ तपाईँहरू रवि बजारको खसी बजार, खसी सुँगुरको पाठापाटीहरू प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ तपाईँहरू यहाँनिर। यसरी सुँगुरको पाठाहरू, लोकल पाठाहरू, अर्ग्यानिक पाठाहरू। कति अङ्कल यसको? कति पर्छ यसको?
यो चार मात्रै भनेको।
4000। बुच्चा?
बुच्चा हो।
ए 4000को बुच्चा। कुन ठाउँको हो यो?
यो कुरुम्बाको।
कुरुम्बा, पाँचथर कुरुम्बा। बुच्चा 4000मै आयो बुच्चा। यत्रो साइजको बुच्चा 4000मा आउँछ। यहाँको महँगो चाहिँ कुन छ? महँगो कसरी कसरी यिनीहरू चाहिँ?
महँगो यिनीहरू
6000 7000 भन्छ।
ए 6000 7000को त ठुल्ठुलो हुन्छ। यो चाहिँ कसरी दिदी यो? 6000को बुच्चा कि भुनी? बुच्चा है। यस्तो 6000को बुच्चा, यत्रो बुच्चा आउँछ है। लोकल कुन ठाउँको यो चाहिँ? यहीँ बजारकै। तपाईँले आफै यो पाल्नुहुन्छ कि खरिद? आफै। यस्तो कराएको कानै खाने छ नि, कडा रहेछ। यो चाहिँ कति पर्यो? 3000मा आयो भुनी। सस्तो। आम्मामा, 3000को भुनीको साइज देख्नु तपाईँले रवि बजारमा पाठाको। सस्तो हो नि, धेरै सस्तो। यो लाइन पनि देख्नुहुन्छ तपाईँले भाडा। यहाँ देख्नुहुन्छ भिडभाड, यहाँ देख्नुहुन्छ खसी आउँछ यस्तो साइजको। कति पर्यो यसको? यसको कति पर्यो?
यो मुस्का हो चाडा।
यो ठुलो चाहिँ कति पर्यो यसको?
यसको यस्तो हो यो।
हजुर।
बुझ्नुभयो तपाईँले?
पैसा निकालेर ल्याउन पाएको यसरी व्यापार हुन आँटिसक्यो यसलाई।
85 अरे 95 हो।
चारवटाको 85 नै बोला।
चारवटाको 85,000 देख्नुहुन्छ तपाईँले। 95। चारवटा, यो चारवटाको 95,000। सबै एकैचोटि बेच्नु हुने?
सबै।
एउटाको मात्रै चाहिँ कति पर्छ यसको?
अब त्यसमा अब गर्नु पर्यो, यो सानो छ, यो ठुलो छ होइन।
तपाईँहरूले लिन आँट्नुभयो?
यो ठुलो छ।
कुन ठाउँ लानुहुन्छ तपाईँले किनेर? दमक लाने है, दमक लाने खसीहरू तपाईँले दिनुहुन्छ यहाँ रवि बजारमा यो साइजको। तपाईँले कति हाल्नुभयो चारवटालाई?
चारवटालाई 80,000 दिएको।
80,000। हजुरको नाम?
मेरो ज्ञानबहादुर खड्का।
आहा, तपाईँ रवि दमक बजार पनि हुनुहुन्छ?
हजुर।
मैले दमक बजारको भिडियो बनाएको छु नि धेरैचोटि।
होइन, म हेरिरहेको छु।
हेर्नुहुन्छ? ल फेरि पनि हेर्नु होला। उहाँले कति भन्नुभयो?
उहाँले 90 भन्नुहुँदैछ।
90 भन्दै हुनुहुन्छ है यो साइजको। कति मोटो है? 90,000को खसी यो चारवटालाई, यो चारवटा खसीलाई 90,000 पर्छ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर। यो साइजको भाग्दैछ यो 90,000 खसी भाग्दैछ यता। दमक पुग्ने भयो अब। घरमै पाल्नु भएको दिदी?
आफै पाल्नु भएको? आफै पालेर ल्याउनु यसरी देख्नुहुन्छ। रवि बजारको खसी साइज एकदमै ठुलो साइजको खसी देख्नुहुन्छ तपाईँले। यता पनि देख्नुहुन्छ खसी बजार, यो भित्रैसम्म पुरै लागेको छ यहाँनिर। तपाईँहरूले देख्नुहुन्छ पाठाहरू यतापट्टि सुँगुरको पाठाहरू देख्नुहुन्छ भने पुरै यो सुँगुरको पाठापाटीको लाइन यतापट्टि।
बोल्नु न बोल्नु, तपाईँ पनि किन्नु खोजेको के
यहाँ यसरी यहाँ 90,000 खसीलाई 80,000मा लिँदै हुनुहुन्छ। यसरी बार्गेनिङ हुँदैछ ल पुरै। 85 हालिसक्नुभयो? आम्मो, 4,000 मिलेन है। तपाईँको चाहिँ कति?
हजुर, मेरो त खोइ 48 मात्रै पुऱ्याउँदैछ।
तपाईँको कति पर्यो? 48 दुईटाको?
होइन, 48 48।
त्यही त दुईवटाको खसी खसी।
हजुर हजुर, पाल्नु कति गाह्रो छ।
पालेर आफै पाल्नुहुन्छ?
25 बोरा त तपाईँको मकै खाइसक्यो यसले।
25 बोरा
किसानलाई चाहिँ जिरो छ, ऊ दलालहरूले चाहिँ गम गम खाइरहेछ पैसा जति।
जिरो छ। गम गम पैसा जति।
यस्तो छ बिचौलियाहरू यहाँनिर तपाईँको यति धुर्त छन्।
हजुर व्यापारीहरू।
किसान त थिचिएको थिचिएकै, व्यापारी भन्छ कि त्यो बिचौलिया ब्रोकरहरू।
हजुर। अनि यो काट्नेलाई चाहिँ, मासु काट्नेलाई
मासु काट्नेले त अब बाख्राको मिसाइदिएपछि के खसीकै दाममा खानु पर्यो।
झन् फाइदा, झन् धेरै फाइदा।
फाइदा छ नि त, ए फाइदै फाइदा।
मार्कामा किसान।
किसान त जहिले पिल्सिएको छ पिल्सिएको छ।
ए कुन ठाउँको खसी हो त यो?
यो मिग्लाजुङ 4
मिक्लाजुङ 4। यहाँबाट कति टाढा?
ल्याउनु पर्छ नि तपाईँको लगभग 1.5 घन्टाको बाटोबाट, कति गाह्रो छ।
1.5 घन्टाबाट हिँडेर आफै पाल्नु भएको यो?
अब छिमेकीले पालिदिँदैन त नि, घाँस त आफै त काट्नु पऱ्यो नि। त्यो अभर पर्दा चाहिँ कहिलेकाहीँ।
ए हजुरको नाम? तपाईँको नाम?
मेरो नाम मिस्टर रामसिंह राई।
हजुर रामसिंह राई। 48,000 खसी।
त्यति चाहिँ पुऱ्याउँदैछन्, 50 चाहिएको।
50 चाहिएको तपाईँलाई? ए 48 पुगिसक्यो यसको।
हजुर,
लोकल हो यो?
प्रोपर लोकल हो,
Proper local, pure local. 48,000 खसीको size दिनुहुन्छ रवि बजारमा तपाईँलाई।
pure local.
यो जाने भने चाहिँ तपाईँहरूको दमक बिर्ताबाट यहाँबाट ल यसरी दिनुहुन्छ। यतापट्टि दिनुहुन्छ पुरै पाठाको लागि। धन्यवाद दाइ तपाईँलाई।
Thank you, thank you.
ल यतापट्टि दिनुहुन्छ पुरै यो खसी यतापट्टि छ नि। यहाँ देख्नुहुन्छ यो अर्कै खालको कलरको खसी दिनुहुन्छ तपाईँ। बाख्रा हो यो? ए कति पर्यो दाइ बाख्राको? हजुर
परेको होइन, अब बेच्नेवाला नै हो।
त्यही त कति पर्छ यसको?
यो खै अब कति लाग्छ अब, म त यो 15-16 त्यस्तै हो।
तपाईँले कति भन्नुभयो? 15-16 हजार। यो चाहिँ कुन खालको हो नि यो? यसको रङ बेग्लै रहेछ नि।
होइन, अब रङ त हरेक खालको हुन्छ नि, किन लोकलै हो यो, प्योर लोकल।
लोकलै हो? लोकलै बाख्रा। ए देख्नुहुन्छ तपाईँले यो कलरको बाख्रा यहाँ। यताभित्र पनि देख्नुहुन्छ तपाईँले यो पुरै खसीको लाइन, यो भित्र खसी नै खसी बाख्राको लाइन पुरै देख्नुहुन्छ यतापट्टि। थोरै मूल्यहरू बुझ्ने प्रयास गर्ने चाहिँ यतापट्टि देख्नुहुन्छ यहाँनिर। ल यहाँ बाले राख्नु भएछ सानो साइजको यो। कति पर्छ भाइ यसको?
जोडी फोटो खिचेको कि लाने?
हजुर कति पर्यो? भएन दाम सोधेको तपाईँलाई।
दाम 22,000।
22,000। खसी खसी कि बोका? बोका बोका। 22,000को बोका यो। कुन ठाउँको यो?
यी फत्ता पाएको
भत्ताफर। कति टाढा यहाँबाट?
यहाँबाट 1 घन्टा।
1 घन्टा। ए हिँडेर ल्याउनु भयो बिहानै। ल धन्यवाद तपाईँलाई। 22,000को बोका पाल्नलाई लायक छ यो, खसी बनाउनु मिल्छ यसलाई। ए ल धन्यवाद तपाईँलाई। तपाईँ देख्नुहुन्छ पुरै यो भित्रभित्रसम्म तपाईँहरूले खसी बाख्रा बोका यतापट्टि देख्नु। दाइको कुन हो यो? कसरी पर्यो त्यसको?
15,000।
यो बोका एउटा यो 15,000को यो।
खसौटा।
ए खसौटा भनेको चाहिँ
खसौटा भनेको अब जस्तै खसी पनि होइन, बोका पनि होइन, ठिक्कको अधौरा।
खसी पनि होइन बोका पनि होइन, अधौरा त्यो खालको पनि हुन्छ। ए ल धन्यवाद।
अधौरे खसी, यसलाई खसौटा भन्छ।
अधौरे खसी, खसी नि भएन बोका नि भएन त्यो।
हजुर, न बोका हुनु न खसी हुनु, त्यो अझै परेको।
ए तपाईँको चाहिँ कुन हो त यो जोडी?
यो
बोका कि खसी यो चाहिँ?
बोकाहरू अधौरे होइन, बोकै हो।
अधौरे होइन नि यो चाहिँ। कति पर्छ यसको दाम?
यिनीहरूको खोइ 35 राखेको।
दुईटाको 35,000।
हजुर, अलि नजाने जस्तो छ।
ए 50,000को देख्नुहुन्छ तपाईँले यहाँनिर। यता पनि देख्नुहुन्छ भिडभाड। यो भित्र पनि तपाईँले लागेको देख्न सक्नुहुन्छ। यहाँनिर थोरै मूल्यहरू बुझ्ने प्रयास गर्नुहोस्। यतातिर ठुलो ठुलो साइजको खसी बोकाहरू त यहाँनिर डोराएर यहाँनिर लाँदै हुनुहुन्छ बा अङ्कलले यसरी पुरै यो यहाँ तान्दै हुनुहुन्छ। कति पर्यो अङ्कल यसको
यिनीहरूको 40,000 लगाएको, अब 42 आयो भने बेच्ने।
जोडीको? ए बोका कि खसी?
बोका दुइटै बोका।
दुइटै बोका? 40,000को बोका यो। तै बोका। ल यताभित्र पनि देख्नुहुन्छ यहाँनिर ठुलो साइजको। यो चाहिँ कसको रहेछ नि? यो ठुलो चाहिँ कसको हो?
यो खै कुन साथीको हो?
ए कुन साथीको हो नि यो ठुलो? बोकाको धनी छैन रहेछ यहाँ। अब अहिलेसम्म सोध्दैछु भने यो भित्र देख्नु तपाईँले खसी खसी पुरै खसी नै खसी, यहाँनिर खसी बोका खसी बोका यो लाइन पनि। तपाईँको अङ्कल यो यहाँदेखि कतिवटा छ?
10वटा छ।
10वटा। खसी खसी कसरी गोटा पर्यो?
खसी खसी। अब गोटा चाहिँ भन्नुपर्दाखेरि 22,500 गोटाले
ए 22,500 रुपियाँ यो। यो कति पर्यो?
30,000।
30,000को खसी हो। कुन ठाउँको यो?
तल तोबाङ गजुरमुखी भन्छ।
कति टाइम लाग्छ यहाँबाट?
अब लाग्छ 3.5 घन्टा 4 घन्टा जति लाग्छ।
गाडीमा ल्याउनु भयो कि हिँडाएर?
हिँडाएर ल्यायौँ,
हिँडाएर ल्याउनु भयो 3.5 घन्टा। हिजै ल्याउनु भयो?
आजै ल्याएको, आजै 3 बजी खरिद गरेको नि हौ।
आजै ल्याउनु भयो? खरिद कि आफ्नै हो? ए खरिद गरेर। ल धन्यवाद तपाईँलाई। पुरै 22,000 30,000 यसको।
हजुर, अब जम्मा 10वटा ल्याएको छ।
कतिवटा ल्याउनु भयो भन्नुभयो? जम्मा 10वटा। यहाँदेखि यहाँसम्म तपाईँको। यहाँदेखि उता कसको?
यहाँदेखि अरू साथीहरूको हो,
आमा यतातिर बलियो बलियो रहेछ। यो कुन साथीको हो नि? कता साथी कता हुनुहुन्छ?
खाना खाना गएका छन् उहाँले साथीहरू।
पुरै देख्नुहुन्छ यहाँनिर पुरै यो लाइन यसरी खसी बोका तपाईँले यो भित्रभित्रसम्म पनि देख्नुहुन्छ भने यो लाइन पनि देख्नुहुन्छ। अङ्कलहरूको कुन हो? तपाईँहरूको खसी कुन हो? आइपुगेको छैन, आउन बाँकी छ अझै। त देख्नुहुन्छ यो पनि ठुलो ठुलो साइजको खसीहरू यहाँनिर। लिनुभयो? कतिवटा लिनुभयो?
6वटा।
6वटा लिनुभयो। अब सब दमक। आहा, दमक जान्छ यहाँबाट पुरै। हुन्छ यहाँनिर खसी बोका, खसी बोका यहाँबाट जाने भनेको चाहिँ साथीहरू दमक, बिर्तामोड, झापा लाइन पुरै यहाँबाट खसी जान्छ भने। यो ठुलो मान्छे आउनु भएन यसको? कति भन्दैछ यसको दाम?
25-30 हजार।
30,000 है। यो लामकाने रहेछ यो, यस्तो लामो लामो कान देख्नु तपाईँले। यहाँदेखि चाहिँ पुरै खसीको लाइन परैसम्म परैसम्म यसरी। तपाईँको कुन हो? यहाँ पनि देख्नुहुन्छ यसरी। यो चाहिँ कति पर्यो यसको?
यसको 12,000।
जोडीको 12,000?
होइन, गोटाको।
गोटाको बोका? ए बोका, गोटाको 12,000 रुपियाँ गोटाको बोका।
लु 500 भाइको धेरै ल्याङल्याङ नगर तिमीलाई पनि मलाई पनि के भाइ।
कति हाल्नुभयो दाइ तपाईँले एउटाको?
11.5 हालेको के? ठिकै हो के भाइ यार।
11,500 हाल्नुभएछ। 500मा मिलेन रहेछ। तपाईँहरूले चाहिँ पाल्न लानु भएको? ए कुन ठाउँ लानु भयो? थाम्थुम भनेको कति टाढा यहाँबाट?
यहाँबाट कति 20-25 मिनट लाग्छ बाइकमा।
20-25 बाइकमा? ए बाइकमा लानुहुन्छ अब? ए पाल्नलाई कालो बोका रहेछ यो। 500मा मिलेन ल यहाँनिर। यो भित्र झन् यो बाहिर झन् धेरै बार्गेनिङ भइरहेछ यता बाहिरपट्टि चाहिँ। चिल्लो चिल्लो खसी बोकाहरू यहाँनिर देख्नुहुन्छ यहाँनिर। यो
2300।
जोडीको बोका 23,000 बोका 18 माग्दै हुनुहुन्छ अङ्कलले।
हजुर, 18मा आउँछ। 18।
5,000 डिस्काउन्ट गरिदिनु भएको?
अनि सानो ठुलो छ नि त अनि
ए यस्तो बोका
कुन हो सानो ठुलो हो?
यो सिँगारे सानो छ नि त अनि
बोका
22मा लगाइदियो।
22मा दिनुहुने?
22मा त सक्दिनँ।
22मा दिएको।
ए हो, तपाईँले कति हाल्नुभयो?
18।
18। 20 पनि हाल्नु भन्न?
चिज छैन नि त हजुर, यो सानो छ नि त, यो जस्तो भए म 20 लाउँथेँ नि।
चिज 20।
20 छ।
कुन ठाउँको दाइ यो?
यो पाङ त यहाँबाट धेरै टाढो छ, लगभग 2 घन्टा 3 घन्टा।
पाङथा भनेको कति टाढा यहाँबाट? कति टाइम लाग्छ हिँडेर? पाङथा 2 घन्टाको बाटो हिँडेर यिनीहरू यहाँ आइपुगेको छ। यहाँबाट पनि बिक्री भएर यो झापा दमकतिर झर्न पनि सक्छ। तपाईँहरूले यतापट्टि देख्नुहुन्छ यो पुरै बाख्रै बाख्रा सुँगुरको लाइन यहाँ।
हेर्नुहोस् त, यस्तो गर्छ दलालले होइन, यति तपाईँको ढिट गरिदिन्छ, यति ढिट गरिदिन्छ होइन।
म झापादेखि आएको हो, तिम्रो लागि आएको होइन, मलाई कमाउन नलाँदा के हुन्छ, लान्न नि।
कति हाल्नुभयो अङ्कल तपाईँले?
तपाईँले कति लाउने? तपाईँ पनि यसो गर्नु न, हाम्रो त उहाँको
कति लाउनुभयो तपाईँले?
मैले गरेको छुइनँ।
ए तपाईँले चाहिँ कति हाल्नुभयो?
हजुर कस्तो कति हाल्नु हो, त्यसरी भन्नु नि, कति हाल्नु भन्दा त हुँदैन नि।
कति हाल्नुभयो तपाईँले? दाम कति हाल्नुभयो दुइटाको?
केजीको दाम 3 पावाको गर्नुहुन्छ अनि केजीको दाम 3 पावामा दिनु सकिन्छ?
ए
उहाँ चाहिँ फेरि के रहेछ भने हो, मान्छेहरूले लाटो लाटो देखिने, तर चिनी चटाएर मिश्री हगाउने
हजुर, यहाँ व्यापारी पनि उस्तै भएछ, बेच्ने मान्छे पनि उस्तै भएछ।
बिचमा मिल्नु पर्यो अब दुईजना होइन।
ल एकदम ठेट ठेट मान्छेहरू भेट हुनु भएछ यहाँनिर।
मिश्री हगाइदिनु हुँदो रहेछ।
ल कति हजार हाल्नुभयो तपाईँले भनिदिनु ल दुई।
भन्नुहुन्छ भनेदेखि 1 लाखमा होइन, 1 लाखमा 30,000 घटी।
हजुर,
किसानलाई कति घाटा छ हाम्रो होइन?
1,30,000 घटी।
किन्नेले तपाईँको 3 पावाको दाममा किन्छ, बेच्दा तपाईँको उता केजीको दाममा बेच्छ। अनि कति यहाँ समस्या छ।
कति हाल्नुभयो त भन्दैन उहाँले?
उहाँले त अब लाख रुपियाँ दिन्छु, त्यसमा तपाईँको 70,000 फिर्ता गर भन्नुहुन्छ नि।
30,000, 30,000मै माग्दै हुनुहुन्छ व्यापारीले। यता
दिँदा चाहिँ लाख रुपियाँ दिने अरे होइन, अनि 70,000 चाहिँ फेरि त्यतिखेर फिर्ता गर्नुपर्ने होइन।
फिर्ता 70,000को नोट छैन नि फेरि नेपालमा। अह ल,
70,000 चाहिँ ख्यास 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 गरिदिनु पर्ने। 40 मात्रै हो हजुर, सकियो भने त अब
तपाईँको दाम भनिदिनु त एकचोटि।
32,000 दिन्छु।
32,000।
ल भारी हो भने दिनु, भारी हो भने चलाउँछु म।
यति रेट डाउन हुँदो रहेछ त।
ल म पनि त्यसरी
दाइले 50,000 भन्दै हुनुहुन्छ भने यहाँनिर 30-32 हजार मात्रै दाम हालिरहेको छ। ल यता लानु भएछ, ल लानुभयो 11, कतिमा लानुभयो?
सेम
11,500। बार्गेनिङ गर्न मात्रै भयो है, दिने त्यतिमै रहेछ। ल 11,500मा लानुभयो।
11.5को माल है। ल के हो भ्लग हो?
ल हुन्छ हजुर, ल धन्यवाद तपाईँलाई। यहाँ देख्नुहुन्छ एउटा खसी आएछ। यो खसीको बोका, यो बोका कति त यसको बोका?
कति राख्नुभयो?
यो 15 भनेको अब 12मा चल्दैछ।
ए 15 भनेको 12,000को बोका दिनु त।
12 चाहिँ पुरा
15,000 भन्दा दिनुहुन्न?
होइन, दिन्छ।
दिनुहुन्छ। ए 13मा लानुहुन्न?
13मा लानु ल। है
लाँदा दिनु, 13मा लाँदा दिनुहुने? ए तपाईँको हो?
हजुर हजुर, मेरो ए
13,000सम्म आयो बोका।
हजुर हजुर, 13मा।
उहाँको रहेछ यो। कुन ठाउँको यो?
यहाँ सप्तमी। हजुर हजुर हजुर,
सप्तमीको? ए कति टाढा यहाँबाट?
लगभग 1 घन्टा लाग्छ।
1 घन्टा यहाँबाट।
हजुर हजुर
1 घन्टा हिँडेर आयो यहाँनिर बजार। यो बजारको भ्यू देख्नु तपाईँलाई यहाँनिर बार्गेनिङ पुरै भइरहेछ यता भित्रपट्टि।
हजुर, हिँडेर आएको।
यहाँ ठुलो ठुलो साइजको खसी बोकाको मूल्य बुझ्नु पर्यो साथीहरूले भित्र। यहाँ पनि घिसाउँदैछ भाइले यसरी। भाइको कति हो दाम?
20,000।
20,000। अघि सोधेँ तपाईँलाई मैले? ए सोधेँ, 40,000 दुइटाको। यो चाहिँ कसको रहेछ नि?
यो पनि मेरै हो।
कति हो यसको?
यसको 35,000।
35,000। यो चाहिँ कसको रहेछ? ठुलो ठुलो यसरी कटिङ गरेर राखेको रहेछ यहाँ पुरै। यहाँ पैसा पनि गन्दै हुनुहुन्छ मान्छे। यतापट्टि पनि देख्नुहुन्छ यो लाइन पुरै खसीको परैसम्म। ल यहाँको खसी बजार तपाईँलाई यसरी देख्नुहुन्छ। सुँगुरको पाठापाठी बजार। यहाँनिर राँगा भैँसी चाहिँ पाइँदैन रहेछ। ल राँगा भैँसी चाहिँ छैन यहाँ, खसी र सुँगुरको पाठा मात्रै।
हजुर हजुर, त्यति। अनि कुखुरा।
ए कुखुरा, कुखुरा पनि लोकल कुखुराहरू पायो यहाँ।
लोकल एकदम।
यो चाहिँ कसको रहेछ नि यतापट्टिको चाहिँ?
यी गइसकेका हजुर।
सबै गइसकेको। तपाईँहरूले लिनुभयो?
यो एकदम मधुमल्ल व्यापारीले लिइसक्यो।
यो मधुमल्ल जाने हो यहाँबाट? उहाँ हुनुहुन्न व्यापारी यहाँ? ए मधुमल्ल पनि जान्छ साथीहरू तपाईँले देख्नुहुन्छ। यो खसीहरू पुरै मधुमल्ल झापा जाने तपाईँले देख्नुहुन्छ यहाँनिर। सानो पाठाहरू छ पुरै यसरी। यता पनि देख्नुहुन्छ साइज साइजको यहाँनिर। यो चाहिँ कसको रहेछ नि?
यिनीहरू चाहिँ मेरो हो होइन, मेरो 6वटा छ
कतिवटा तपाईँको? 6वटा। यो खसी खसी सबै बोका?
होइन, बोकाहरू होइन, दुईवटा चाहिँ माउ हो।
ए कसरी गोटा पर्छ यिनीहरू?
आउँदा त 15-16 हजारको होइन।
गोटाको अहिले?
हजुर, गोटा अहिले त ऊ 10, 11, 12 हजारमा माग्छ।
ए दसैँ आउन आँट्यो त अब त दाम हुनुपर्ने होइन र?
त्यसो चाहिँ हो, तर दसैँ आउँदा दाम हुनुपर्ने हो, तर अहिले छैन।
छैन, मार्केट छैन राम्रो है। यता बाले पैसा पनि गनिसक्नु भएछ ल। बेचिसक्नुभयो बाले?
दुईटा बेचेको।
कतिमा बेच्नुभयो?
मैले 31,500।
कुन कुन बेच्नुभएको? यो तिनवटा, यो दुईवटा, यो दुईवटा।
दोवटा। हजुर,
32,000मा,
31.5मा।
31.5मा। बोका बोका खसी खसी।
खसी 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 किनेरै ल्याएको हो।
ए घरकै कि किनेर ल्याउनु भएको? व्यापारी हुनुहुन्छ तपाईँ?
हजुर, व्यापारी हो।
ए पैसा गन्दै हुनुहुन्छ यहाँ अब।
हजुर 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 हजुर,
सबै सक्नु बेचेर। यहाँबाट कुन कुन ठाउँ जान्छ बाख्राहरू?
जहीँ पनि जान्छ, अब दमक जान्छ, मधुमल्ला जान्छ, अब यहाँबाट काठमाडौँ पनि जान्छ, अब यहाँ गाउँजेहरूले पाल्न लान्छन् यताउता, अब यहाँ काटी खान
मदमल्ल, काठमाडौँ पनि जान्छ पाहुनालाई यहीँ तलतिर जाने भनेको त मधुमल्ल दमक मेन गरी विशेष गरी।
मधुमल्ला दमक विशेष गरेर धेरै चाहिँ।
ए त्यहाँबाट फेरि उता अरू ठाउँ जान्छ।
अब उता उहाँ कता कता होटल टेबल अब कता कता जान्छ।
ए त्यो बजारहरू पुग्नु भएको छ तपाईँ?
अब पुगेको नि हौ। अब दमक मधुमल्ला के नपुग्नु, ए गएको नि।
दमक मधुमल्ल पुग्नु भएको छ? ए बाख्रा लिएर पुग्नुभयो? ए तपाईँको नाम?
मेरो तुलबहादुर कार्की हो।
ए ल धन्यवाद तपाईँलाई। यहाँको स्थानीय व्यापारी तपाईँ। यहाँ भाले देख्यो भने तपाईँहरूलाई म भाले देखाउने छु। पाठाको लाइन, बङ्गुरको पाठापाठीको लाइन भयो भने यतापट्टि देख्नुहुन्छ यहाँ भाले, लोकल भालेहरू। लोकल कुखुराहरू सबै हो। कसरी पर्छ यो?
यो जोडी 900।
यो चल्ला पाल्नका लागि जोडीको 900, सबै जोडीको 900। ए ठुलो कुखुराहरू चाहिँ यो चाहिँ कसरी पर्छ? हजुर 1000 रुपियाँ गोटाको है यिनीहरू। यो चाहिँ कुन ठाउँको हो?
यो तल कोक्ले
कोक्ले गाउँ भनेको कति टाढा यहाँबाट?
यहाँबाट लाग्छ 1 घन्टा।
1 घन्टा। ए 1 घन्टाको बाटोबाट कुखुरा आइपुग्यो यहाँनिर। यहाँ देख्नुहुन्छ भाले। कति पर्छ यो भालेको?
यो एउटाको 1700।
लाने त होइन, रिसाउनु हुन्न नि फेरि।
होइन, किन रिसाउनु, लोकल हो।
लोकल हो प्योर? आहा यसको 1700 पऱ्यो। 1700को भाले कति 1 केजी छ यो?
2 केजी माथि बढी
2 केजी भनेपछि महँगो पऱ्यो है 1700को भाले भनेपछि लोकल महँगो छ है। योभन्दा ठुलो पनि हुन्छ यहाँ।
ठुलो, अघि ठुल्ठुलो चाहिँ अघि बेचिसक्यो।
ए बेचिसक्नु भयो। ए नै यहाँको खसी बजार देख्नुहुन्छ। यो बजार यत्रै हो अरू बेला पनि के भन्दा ठुलो लाग्छ?
त्यत्रै हो।
कति भन्नुभयो पेराङ्गोको? कति भन्नुभयो यसको चाहिँ?
यो 4000, 4000।
आहा उता पक्रिनु भएको चाहिँ
2500।
2500मा दिनुभयो त्यो बुच्चा भुनी।
भुनी भुनी
ए 2500मा त्यत्रो भुनी पायो तपाईँहरूले दिनुहुन्छ यहाँनिर। आमा सस्तो छ आजभोलि पाठा है।
सस्तो सस्तो छ।
2500को भुनी। ल यता पनि निकाल्दै हुनुहुन्छ यसरी पाठै पाठा कति कति यहाँनिर। यो चाहिँ कति पर्यो?
हजुर, यो तपाईँको 5500 मात्रै पर्छ हौ लुङ्गा।
कति पर्यो यसको? 5500मा लुङ्गा 20 बुच्चा।
बुच्चा भाउ घट्यो सब।
कति सस्तो नि 5500मा, 5500।
यो ठुलो ठुलो चाहिँ कति दाइ? 1300मा दिनुभएको? 1300मा यस्तो पाठा। यो चाहिँ कति पर्छ दाइ? ठुलो ठुलो चाहिँ 4000को। आम्मामा, 1300मा बाटो देख्नुहुन्छ तपाईँले, 1300को पाठा 1000मा माग्दै हुनुहुन्छ अझै 1300मा। खेमान चङ्बा ल हालिहाल्नु 1300मा।
1300मा हालिहाल्यो।
1300मा गयो त पाठा त।
1300मा
कुन हो 1300मा हालेको?
यहाँ हालिसक्यो,
हालिसक्यो।
भालेको दाम पनि भएन हौ।
भालेको दाम पनि भएन है।
सुँगुरको इज्जत गरौँ न, 1300मा बोरामा हालिहाल्यो त। अनि हेमा बात यो लेदिङबा लेदिङबा बातुङ्गो फेरि बात बे।
खेमन पात्तुके खेमन खेमन सस्तो सस्तो दिइरहेको छ पाठा यतिखेर चाहिँ।
आज त धेरै सस्तो नि।
तिनमा यो 3 भन्नुभएको तपाईँले, यो कति भन्नुभएको?
तिनमा दिनु भनेको।
ए 3मा बुच्चा, यहाँ 1300मा लगिहाल्नु बुच्चा। किन यति सस्तो दिनुभयो दाइ?
के गर्नु त,
सोल्टा सोल्टा।
सोल्टा सोल्टिनी परेर
ए 3000, ए 1000, 1300मा, 1000मै दिनुभयो? आम्मामा 1000मै लानुभयो ल पाठा त। ल यहाँ पनि निकाल्दै हुनुहुन्छ यसरी। यो चाहिँ कति? खेमन पात्तुके यो कति?
यो चाहिँ 1500मा दिनु लाग्यो हो।
लिम्बू भाषामा भन्नु न।
ए कन चाहिँ 1500 बिना भए ल तरिबन्ना।
हरिवाला।
अब बागले हर्दिकिङ भिन्देमा कम्फाले छन्। अब
राम्रो पो छ त
यो ल्यारू।
8 मेगा पिक्चरको क्यामेरा छ हैन,
औ यो ल्यारू।
हजुर
32 mm को मेमोरी है यो चाहिँ फेरि।
मेमोरी। ए 32 एमको मेमोरी, मेमोरी ठिक ठिक ठिक।
32 GB को मेमोरी है। यहाँ हेर्नु।
हेक्याङ कल गुन्नु आखेवाडा पप्पे
लेछा नेची सुम्सी निसी नासी मान्छे 10वटा बलेछ खिबोङ
10वटा
फेरि गर्नु त।
कतिवटा रहेछ?
खिबोङ लेछा नेची सुम्सी नासी नेची खिबोङ भनेपछि उता र यता 10वटा छ।
म्याम केन्द्र 10वटा बलेछ कुनुन न कुनुन।
कुनु न
निबोङ खिबुङ
कसरी मान्छेलाई छारा पल्लो गयो। वाह
कति दाम यसको?
1500 1500 1500 रुपियाँ
1500। 1500 रुपियाँको 1500, 1500मा यति सस्तो।
1500मा
2000 रुपियाँ लाने भनेको 1500 गर्नु।
2000 नलाने भनेको 1500 मेतबिर हे 1500 तेर्ने तेर्बा मेतेरुम्बा 2000।
2000 ला।
तिनवटा भाले र एउटा सुँगुर पाटा साट्दा नि राजी फेरि।
नाम्लो खोल्नु ज्याबला ज्याबला
अघि 1500मा 1600मा लग्यो यसको जोडी।
यसको
कसरी यो भाले चाहिँ देखाउनु त भाले कति यसको चाहिँ?
बाल्यान्जा खेप्पे देखाउनु त निकालेर
यसको 1500, यसको 1000 रुपियाँ गोटा।
1000 रुपियाँमा त यहाँ सुँगुरको पाठै आइरहेछ त।
आइरहेछ त। कसरी अनि पोथी चाहिँ 1000 भयो त? 500 रुपियाँ गोटा भन्नु न। 500 रुपियाँ गोटा भन्नु न। भाले 1000 भन्यो।
1500को भाले देख्नुहुन्छ भने तपाईँले यहाँनिर अघि 1000 रुपियाँमा पाठा लानु भइसक्यो तपाईँ बङ्गुरको।
अनि त्यो त 1300मा पो त।
1000मै दिनुभयो फेरि लास्टमा
लास्टमा 1000मा दिइपठायो।
किनेको।
1000मै लिएर जानु मलाई पाठा चाहिँ। भाले 1500 छ यहाँनिर ल।
किन्ने पनि उहाँ बहिनी, छाता बोक्ने बहिनीले।
छाता बोक्ने बहिनीले। ल तपाईँले यहाँको खसी बङ्गुर बजार चाहिँ अझैसम्म लागिरहेछ, चाहिँ 10 बजिसकेको छ भने यतापट्टि तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर मोमो। आहा कसरी यो मोमो? भेज 60 रुपियाँ प्लेट। र मोमो ट्राई गर्नुपर्छ साथीहरू। भिडभाड देख्नुहुन्छ तपाईँले यहाँनिर खसी बजार भने पुरै खाना खानेको लागि देख्नुहुन्छ पुरै यसरी टक्कसँगले खाना नास्ता सब कुरा पाइन्छ साथीहरू भने। म चाहिँ मोमो ट्राई गर्नु पऱ्यो यहाँको। यस्तो व्यस्त छ यहाँको होटल देख्नुहुन्छ ल, यति धेरै व्यस्त छ ल। त्यहाँपट्टि काउन्टरमा पनि भिडभाड छ भने खै मलाई ल मोमो बनाइदिनु त। केमा मोमो? भेजको मोमो ल एक प्लेट हालिदिनु त मलाई मोमो। ए यतादेखि चाहिँ मोमो तपाईँहरूलाई यहाँनिर यसरी टक्कसँगले मोमो, भेज मोमो ल। आहा आन्टी मासु पाक्दैछ यहाँ? अरे फाक्स्या कति रुपियाँ प्लेट यो?
अक्षय यो 150 रुपियाँ प्लेट।
हजुर 150 रुपियाँ प्लेटको यो। कतिवटा जान्छ एक प्लेटमा?
10वटा जान्छ।
10वटा। कति रुपियाँ प्लेट?
60।
60 रुपियाँ प्लेट है भेज मोमो।
हजुर।
यहाँ देख्नुहुन्छ मोमोको लुक्स तपाईँहरूले रवि बजारमा। अब मोमो ट्राई गर्नु पर्यो साथीहरू। टमाटरको अचार देख्नुहुन्छ यहाँनिर यसरी ल। मिठो भेज मोमो, टिमुरको अचार अक्कबरे खोर्सानीसँग टमाटरसँग हालेको। आहा भेज मोमो यति स्पेसल त देखेको थिएन मैले, मिठो हुँदो रहेछ। वाह र फुटेको। आहा पछाडि देख्नुहुन्छ मिट मार्केट, खसी मार्केट, पिग्लेट्स मार्केट, साथमा यहाँ मोमो भेज मोमो 60 रुपियाँ प्लेटमा तपाईँले भेज मोमो 10वटा पाउन सक्नुहुन्छ। देख्नुहुन्छ मासुको जस्तै। यस्तो व्यस्त छ साथीहरू यहाँको होटल। एउटै मात्रै होटल छ, यति धेरै मान्छेलाई सर्भिस गर्नुपर्ने हुन्छ साथीहरू। शनिबारको दिनमा चाहिँ एकदमै व्यस्त हुँदो रहेछ साथीहरू यहाँनिर।
मासुको भन्दा मिठो मोमो यस्तो हेर्नुहुन्छ मोमोको। यहाँको भेजिटेबल्स, अर्ग्यानिक भेजिटेबल्सहरूको प्राइस बुझ्नेछ तपाईँहरूले दिनुहुन्छ यतापट्टि। यो चाहिँ कसरी मुठा रहेछ? अब अर्को ट्राई गर्नुपर्छ साथीहरू, यो मासुले चाहिँ अगाइसकेको साथीहरू म।